सर, यो करिब 1-1.5 वर्ष अगाडिको कुरा, कोहलपुर नगरपालिका स्तरीय कक्षा 8 आधारभूत कक्षा 8 को परीक्षाको परीक्षा फल प्रकाशनको विषयमा ठुलो विवाद सिर्जना भयो।
खास। हजुर हजुर हजुर
यहाँहरूलाई जानकारी छ, किनभने तपाईँ पनि त्यो केसमा प्रत्यक्ष रूपमा संलग्न हुनुहुन्छ, तपाईँ त अझ जवाबदेही व्यक्ति हो, होइन? त्यतिखेरको तत्कालीन अवस्थामा जसरी आधारभूत तह कक्षा 8 को परीक्षाफल प्रकाशनको विषयमा विभिन्न कुराहरू उठे, त्यो कुराहरूमा के छ भने संस्थागत विद्यालयहरूले नगर शिक्षा समितिका अथवा नगर शिक्षा शाखामा कार्यरत कर्मचारीहरू किनेर आफ्नो विद्यालयको नाम अगाडि बढाउनका लागि पैसा लगानी गर्यो, तसर्थ परीक्षाफल यसको यस्तो खालको आयो भन्ने आरोप लाग्यो।
हजुर
यहाँहरूलाई अहिलेसम्म कुनै पनि प्लेटफर्मले त्यसरी खण्डन गर्ने प्लेटफर्म मलाई लाग्छ उपलब्ध गराएको थिएन। आज सामुदायिक रेडियो कोहलपुर एफएमले तपाईँलाई त अझ क्रिसा प्याप्सन एन्ड प्याप्सन दुइटैको संयुक्त सङ्गठनको तपाईँ अध्यक्ष हुनुहुन्छ, तपाईँ भन्नुहोस् त्यतिखेर अथवा जहिले पनि संस्थागत विद्यालयहरूले नगर शिक्षा शाखाका कर्मचारीहरूलाई किन्छ?
अब यो वास्तवमा हाम्रो कोहलपुरमा संस्थागत विद्यालय 58वटा, खास पहिला सुरुमा चाहिँ हजुरको लगभग 77सम्ममा हेर्दा कोभिडपछि अहिले चाहिँ 52वटा मात्रै सञ्चालनमा आएको देखिन्छ। एक दुईवटा उता बैजनाथतिर ट्रान्सफर भएको पाइन्छ चाहिँ त्यो स्कुल सार्ने क्रममा उहाँहरूको चाहिँ जमिनको कारणले। र अब यो जुन कक्षा 8 को रिजल्टको सवालमा कोहलपुरमा यति ठुलो हङ्गामा चाहिँ भयो, अब वास्तवमा त्यहाँ कुनै पनि कुरा केही न केही सत्यमा आधारित नभएर हुँदैन भन्ने कुरामा हामी सबै विश्वस्त हुनैपर्छ। कुरो यति हो कि पर्सेन्टेजको आधारमा कति हो भन्ने कुरा मात्रै फरक हुन्छ। जस्तो अब
मैले यहाँलाई गरेको प्रश्नको जवाफ दिनु होला, किनभने कुरा अलिकति मोडियो भने अलिक फरक हुन्छ।
58वटा विद्यालयमा अब त्यो 58वटा विद्यालयले त्यो गर्यो भन्ने कुरा चाहिँ त्यहाँ छैन। तर कुनै विद्यालयले त गरेछ भनेर त्यो त जुन नगरपालिकाले छानबिन आयोग गठन गरेको थियो त्यसमा हाम्रो क्रिसाको तर्फबाट चाहिँ कोहलपुरको इकाइको चाहिँ अध्यक्ष हाम्रो बिएल सर सहभागी हुनुहुन्थ्यो त्यो छानबिन आयोगकै सदस्यमा। अब उहाँले पनि त्यो कुराहरू चाहिँ उहाँ हुँदाखेरि उहाँले पनि अब देख्नुभयो, त्यो कुरो बाहिर पनि आयो। अब त्यो विद्यालयको चाहिँ अनुमति पनि रोक्का गरियो, नौ कक्षामा चाहिँ पाएको अनुमति त्यो साललाई रोक्का भयो। र जो चाहिँ त्यस्तो क्रियाकलापमा संलग्न हुनुभएको चाहिँ प्रुफ भएको थियो उहाँहरूलाई सम्भवतः लाग्छ कानुनी चाहिँ कारवाही पनि भयो। तर चाहिँ जति हुनुपर्छ त्यति भयो भएन, त्यो दोस्रो कुरा होला। तर वास्तवमा चाहिँ छानबिन आयोगले प्रमाणित गरिसकेकोहरूलाई कानुनी कारवाहीमा चाहिँ।